अहिले सोसियल मिडियाबाट भएको प्रचारबाजी अनुसार फिल्डमा छैन। सोसियल मिडियावाला स्टन्टवाला भन्ने गरेका छौँ हामीले। पहिला जहाँ जिते त्यहाँ उनीहरूको ओह्रालो छ। तपाईँ उपत्यकामै हेर्नुभयो भने उनीहरूको अहिले छैन। नयाँ नयाँ ठाउँमा भ्रम दिन सजिलो हुँदो रहेछ। भ्रममुक्त भए यहाँ त यहाँ लडेर हेरे नि नेताहरूलाई के गरे के गर्न सक्दा रहेछन् सक्दा रहेनछन् भन्ने हेरिसकेका हुनाले त्यस्ता ठाउँमा यी सब स्टन्टबाजहरू, यो हल्लाखोरहरू हुन् भन्ने बुझे जनताले। जहाँ बुझ्न पाएको छैनन् बिचरा त्यहाँ चाहिँ फेरि त्यसको प्रभाव देखिएको छ। त्यसकारण त्यो प्रभावलाई पनि तर्कद्वारा खण्डन गरेर हामीले स्थापित गर्नु छ। सबै कमरेडहरू, यो चुनौतीपूर्ण अवसर नेपाली कम्युनिस्ट पार्टीलाई प्राप्त छ। हामीले धेरै मेहनत गरेर आजको देशको परिस्थिति, राष्ट्रको अगाडिको सङ्कटलाई हेरेर नै पहिला कमरेड माधव कुमार नेपाल र मैले नै कसरी यो परिस्थितिलाई चिर्ने भन्नेतिर बढी मेहनत गऱ्यौँ। तपाईँहरूलाई थाहा छ 26 गते रातिको त्यो कहाली लाग्दो अवस्था, त्यस्तो बेलामा पनि हामीले यो देशलाई बचाउने हिसाबले, राजनीतिलाई सहजीकरण गर्ने हिसाबले भूमिका खेल्ने अवसर पायौँ। हामीले त्यो भूमिका खेल्यौँ र अहिले निर्वाचनतिर देश केन्द्रित छ। यद्यपि कतिपय पार्टीहरूले यो निर्वाचन नभइदिए हुन्थ्यो, निर्वाचन सारे हुन्थ्यो, संसद पुनर्स्थापना गरे हुन्थ्यो भन्ने पनि थिए, अझै पनि भन्छन्।